उमेरले 16 वर्ष पुगेकी छोरी हराएपछि आमा रातभरि रुँदै एकातिर खोज्छिन् र बुवा रुँदै अर्कोतिर, र गाउँलेहरू पनि सबैतिर खोज्न सघाउनुहुन्छ।
अनि कति हराउने आउने अनि त्यस्तो।
हजुरले नरोइदिनु दिदी अब है,
गर्नुसम्म गरिसक्यो बाबुआमाले,
रात दिन सुत्न पाएको छैन,
है
बाबुआमा नभएर टोलबासी पनि रातभरि नै खोजेका छौँ।
सुत्न पाएको छैन। टोलवासी पनि रातभरि हिँड्छौँ खोज्नलाई, रातभरि
रातभरि खोज्नुहुन्छ है।
रातभरि खोज्ने आफै आउने फेरि।
खोज्छौँ। कहिले महिनामा 5-6 चोटि नै हराइदिन्छ।
आजको भिडियो मात्र एकजना 15 वर्षको चेलीको भविष्यको लागि हो र उहाँको जिन्दगीमा परेका समस्यालाई केही न केही सहज होस् भनेर यो भिडियो बनाएका छौँ। 15 लाखभन्दा धेरैले सब्सक्राइब गर्नुभएको छ तातो खबरलाई। सबैले यो भिडियोलाई लाइक गर्नुभयो र कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो भने पक्कै पनि एकजना चेलीको लागि ठुलो सपोर्ट मिल्नेछ। आजको भिडियोमा चाहिँ यहाँहरूले आर्थिक सपोर्ट भन्दा पनि भिडियोलाई सबैसम्म पुर्याइदिन, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धेरैभन्दा धेरै कुन देशबाट हेर्दै हुनुहुन्छ र धेरै समस्यामा हुनुहुँदो रहेछ। आजको भिडियो म काठमाडौँको सुकुम्बासी बस्तीभित्रको एउटा कथालाई देखाउँदैछु। यी हुन् 16 वर्ष पुगेकी अञ्जली बराइली। महिनामा धेरै पटक हराउँछिन् यिनी। परिवारको अवस्था कमजोर छ, त्योभन्दा ठुलो अवस्था त यिनको मानसिक कमजोर छ। आजको भिडियो यिनीमा समर्पित छ। सबैले भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। मलाई धेरै पटक उहाँको परिवारले कल गर्नुभयो, भाग्य भाइ तपाईँ जसरी भए पनि आइदिनु है, र म आज यो परिवारलाई भेट्न आउँदैछु, गाउँलेहरूसँग कुराकानी गर्नेछु र अन्तिममा अञ्जली बराइलीसँग पनि कुराकानी गर्नेछु। आजको भिडियो सबैले हेरिदिनु होला। नानी आउनु न, आउनु आउनु, केही हुन्न। म त्यहीँ आएर बोल्छु ल। तरकारी के छ? मासु छ? आहा, मासु अरे ढाँटेर हुन्छ। आजको भिडियोमा के छ त? 15 वर्षको चेलीलाई परेको समस्या के हो त? त्यो भिडियोमै हामी प्रस्तुत गर्नेछौँ। सबैले पुरा भिडियो हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य नेउपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु हेर्नै पर्ने भिडियोलाई लिएर म उपस्थित भएको छु। अहिले म काठमाडौँभित्रकै एउटा परिवारको समस्यालाई देखाउँदैछु। उहाँहरूले धेरै कोसिस गर्नुभएछ र कोसिस गर्दा गर्दै पनि नभएपछि उहाँहरू तात्तातो खबर र भाग्य नेउपानेसम्म आउनुभएको छ र यो भिडियो बनाएर सबै नेपालीसम्म मैले ल्याएको छु। आजको भिडियोमा कुनै आर्थिक सपोर्टको लागि होइन। मेरो क्यामेरा अब यतातिर जान्छ। म अहिले गैरी गाउँमा छु। एकजना परिवारमा परेको दुःख, एकजना बहिनी चाहिँ समस्यामा हुनुहुँदो रहेछ। बुवा आमाहरूले ठुलो कोसिस गर्दा गर्दै पनि नसकिसकेपछि उहाँहरूले तात्तातो खबरलाई बोलाउनु भएको छ। के छ त आजको भिडियोमा म प्रस्तुत गर्नेछु। सबैलाई नमस्कार है त। म परिवारमै जान्छु है त। सुरुमा परिवारको सदस्य को हुनुहुन्छ? है, दुईजना हुनुहुन्छ है।
हामी दुईजना हो।
तपाईँहरूको यो के समस्या चाहिँ हो, तपाईँहरूले नै भनिदिनु भने राम्रो हुन्छ। हजुरले भनिदिनु है।
हाम्रो समस्या त अब नानी त्यस्तो छ, अनि कति हराउने आउने अनि त्यस्तो।
हजुरले नरोइदिनु दिदी अब है। तपाईँहरू यहाँ सुकुम्बासी बस्तीमा बस्नुभएको रहेछ है। घर चाहिँ कहाँ हो तपाईँहरूको?
ओखलढुङ्गा।
ओखलढुङ्गा हो। कति भयो यहाँ बस्नुभएको चाहिँ?
12-13 वर्ष भयो।
12-13 वर्ष है। के गर्नुहुन्छ तपाईँ चाहिँ?
म रिक्सा चलाउँछु।
रिक्सा चलाउनुहुन्छ है।
हजुर।
कहाँनिर चलाउनुहुन्छ रिक्सा?
म यो पाटन।
पाटनमा है।
हजुर, ललित।
दिदी तपाईँको छोरी चाहिँ सधैँ हराउनुहुन्छ अनि खोज्न जानुपर्छ। अब कति यहाँ वरिपरिको प्रहरी चौकी त तपाईँहरूले सबै धाइसक्नुभयो अरे है।
रिपोर्ट सबै छ।
तपाईँले के भएको हो छोरीलाई चाहिँ दिदी?
छोरीलाई के भएको हामीले पनि बुझ्न सकेको छैन। अनि यो दबाई खुवाउने गरेको, यो दबाईले पनि कन्ट्रोल भएन।
मानसिकमा समस्या हो?
त्यही होला अब यो दबाई खानिदिएको त्यसले पनि कन्ट्रोल गर्न अनि सधैँ हराउने आउने गर्छ,
हराएर चाहिँ उहाँ के घरबाट बाहिर जान्छु भनेर हिँड्नुहुन्छ कि
त्यत्तिकै हिँड्ने,
केही भन्दैन, त्यत्तिकै।
त्यत्तिकै हिँड्ने?
त्यत्तिकै हिँड्ने अनि खोज्नु
तपाईँ घरमा बस्दा चाहिँ उहाँ काम गर्नुहुन्छ कि हुन्न?
अँ केही गर्दैन।
केही गर्दैन।
भनेपछि मानसिक रूपमा चाहिँ उहाँ धेरै नै कमजोर हुनुहुन्छ है। बच्चैदेखि यस्तो हुनुहुन्थ्यो तपाईँको छोरी?
बिचमा आइदिएर यस्तो भयो।
बिचमा आएर यस्तो भयो। कति खोज्यौँ हामीले संस्थाहरू, कसैले पनि राख्न पनि मानेन।
तपाईँको छोरीलाई लिएर आउनु त दिदी एकचोटि है। म उहाँहरूसँग यो परिवारमा अति नै बिजोग हो तपाईँहरूले भन्नुहोस्।
हो, काम पनि केही लगाएको छैन, त्यतिकै बस्छ।
के
बेला बेलामा हराइरहेको छ। आमा बुवाहरूले काम गरेर खानु पाएनन्, दुःख भयो।
हजुर
अब उसको लागि हामी छरछिमेकी पनि रातभरि सुत्दैनौँ, कहिले खोजेर ल्याउँछौँ, कहिले के गर्छौँ।
उसको लागि कति हेर्नु,
बाउले आमाले काम गरेर गाडी नै बोकेर
है,
कति खोज्नु, कति खोजेर ल्याउनु,
खोजेर हिँड्छौँ, कति खोज्नु कति बिजोगै
बिजोगै छ है।
बिजोकै हो, पीडै हो।
छ।
उहाँहरूले त कति संस्थाहरूमा जानुभयो तर पाउनु भएन
अब घर कसैले सहयोग दिनु भएन, हजुरहरूले गरिदिनु भए राम्रो हुन्थ्यो।
हामी सबैको लागि राम्रो हुन्थ्यो।
किनभने नानीको लागि, हामी सबैको लागि बाउआमाले रात दिन सुत्न पाएको छैन,
गर्नुसम्म गरिसक्यो बाबुआमाले, बाबुआमा
है।
सुत्न पाएको छैन।
नभएर टोलवासी पनि रातभरि नै खोजेका छौँ।
टोलवासी पनि रातभरि हिँड्छौँ खोज्नलाई, रातभरि
रातभरि खोज्नुहुन्छ है।
रातभरि खोज्ने आफै आउने, फेरि
खोज्छौँ। कहिले महिनामा 5-6 चोटि नै हराइदिन्छ, कहिले एक दुईचोटि नै हराइदिन्छ।
जान चाहिँ हराएर कता जान्छ नि?
कहाँ जान्छ जान्छ नि, हामी
कहाँ जान्छ जान्छ, अब जहाँ पनि हिँडिदिने क्या। अनि अब हिँडिदिने हुँदैन।
ए बाटो बाटोमै हिँड्ने है।
सुरै हुँदैन, उसलाई थाहै
अनि बुवाले काम छोडेर खोज्न हिँड्नुहुन्छ।
ल्याउनु पर्छ त उसलाई।
अनि
उहाँलाई एकचोटि बुवाले गएर फकाएर ल्याउनु है,
जसरी भए पनि तपाईँले बुवाले चाहिँ ल्याउनु, तपाईँसँग चाहिँ
ल्याउनु पर्छ।
फकाएर ल्याउनु त है।
मान्छ।
मैले भनेको
तपाईँ के भन्नुहुन्छ, कस्तो छ यो परिवारमा?
मेन्टल
नमस्ते सम्पूर्णमा। म मेरो घर चाहिँ 5 सर स्थायी चाहिँ यहाँ अहिले यहाँ बसिरहेको छु 2-4 वर्ष अगाडिदेखि।
हजुर
यो समस्या धेरै पटक आयो, विविध सङ्घ संस्थामा हामीले सरसहयोगको लागि अपिल पनि गरेका छौँ र यहाँको नजिकैको प्रहरी बिटतिर पनि हामीले धेरैचोटि उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ र सङ्घ संस्थामा हामीले अपिल गर्दा पनि
हजुर
त्यहाँ राख्नुको लागि धेरै डिपोजिट गर्ने कुराहरू पनि आयो कतिपय ठाउँमा।
हजुर
त्यसले गर्दाखेरि अब अहिले त 2-4 दिन 2-4 दिनमा आउने क्रम छ, भोलि पर्सि पूर्ण रूपले हरायो भने त यहाँ अझ धेरै समस्याहरू थपिन्छ।
हजुर
त्यसले गर्दा पनि तपाईँहरूसँग म पुग्ने यहाँ चाहिँ हाम्रो मनस्थिति रह्यो। त्यसले गर्दा के कसरी हुन्छ यसलाई चाहिँ अलिकति तपाईँहरूले सहयोग गरेर।
सकेसम्म चाहिँदोसम्म बाबुआमाले गरेका छन्, के गर्नु। टोलवासी अब धामी जैसी भन्यो, दुनियाँ गरिसके, उहाँहरूले गर्नेसम्म गरिसक्नुभयो।
है।
अन्तिम अवस्थाको निर्णयमा त हजुरहरूलाई अप्नायो मात्रै हो।
लाखौँ 5-5 लाख रुपियाँ दाम भएको कमाए जति सकेको
अँ
उहाँलाई नै सक्यो।
छैन छोरीलाई को लागि।
अँ
अहिले त्यही ऋण तिर्दै
अब ऋण तिर्न पनि सकेको छैन र बिहान जान्छ, अब बेलुका कमाएर खानुपर्छ।
ऋण तिर्दै
अँ अँ
अब एउटा मजदुर हो, त्यस कारणले अब हामीले पनि अब भिनाजु, म चाहिँ उहाँको भिनाजु पर्छ।
अँ
अनि कहिले हामी राति राति खोज्न गएको छौँ, राति राति अब कहिले पुलिस प्रशासन भनेपछि जुन ठाउँमा हामी उहाँलाई गरेर वडा अध्यक्षलाई पनि हामीले भनेको छौँ।
हजुर
अनि अब अनि त्यहाँबाट चाहिँ अब केही सिप नलागेर चाहिँ मैले पनि अस्ति भने अनि त्यहाँबाट चाहिँ अनि अस्तिको दिन अनि हजुरको चाहिँ अनि नम्बर मैले फेला पारेर अनि तपाईँसँग अनि कन्ट्याक्ट गरेर चाहिँ अब भाग्य न्यौपानेबाट चाहिँ एउटा केही मात्रामा कुनै संस्थामा लगाएर चाहिँ
हजुर।
धेरैले सहयोग गरिदिनु भएको छ, धेरै मैले।
राख्नुहुन्छ कि भनेर चाहिँ तपाईँ मार्फतबाट अनि तपाईँले धेरै उद्धार गर्नुभएको छ, धेरै गरिबहरूलाई अदायहरूलाई अब धेरै उद्धार गरेको कारणले यो चेलीको पनि केही उद्धार गरिदिनु हुन्छ भनेर चाहिँ अनि हामीले चाहिँ अनि हजुरलाई खबर गरेको।
तपाईँको अब तपाईँ आमा हुनुहुन्छ, तपाईँले नै भनिदिनु पर्यो है, छोरीको यस्तो यस्तो अवस्था छ, अब तपाईँहरूले कोसिस गर्दा त सक्नु भएन छ है, अब के भन्नुहुन्छ तपाईँले नै भन्नु पर्यो।
अब हजुरहरूले कोसिस गरेर यति नानीलाई राखिदियो भने राम्रो हुने थियो उसको भविष्यमा। अब यसरी भागेर हिँड्यो भने त राम्रो हुँदैन।
हजुर
अब समय पनि ठिक छैन, अनि घरमा पनि समस्या छ, म काम गर्न पनि जान पाइँदैन, उसैले कुरेर बस्नुपर्छ। अब यो पसल राखेको छु, सबै ऋण गरेर राखेको छु, नानीले गरेर बाध्यताले म घरमा छोड्न नसकेर, अनि त्यही भएर अनि तपाईँहरूलाई उ गरेर अनि गरेको।
हजुर, कहीँ सङ्घ संस्थाको लागि है। आउनु आउनु यहाँ एकछिन रोक्नु त, आउनु, कुरा मात्रै गर्नु, आउनु आउनु आउनु
नानीलाई होला भन्ने आशा गरे। त्यसमा यिनलाई बस्नेसम्म पनि र उपचार पनि त्यसभित्र भइदिएदेखि हुन्थ्यो, यिनीहरूले काम गरेर केही खान पाउँथे भन्ने आशा राखेका बाबुआमाले धेरै छन्।
मान्दै मान्दैन।
यही नानीले गर्दा ऋणमा फसेका छन्,
यस्तो भयो। अब रात पनि ड्युटी गर्छन् यी छोरीको
है
धामीमा लाख लाख बुझाएको छन्, डक्टरमा त्यति नै बुझाएका छन्,
उपचार गर्दा गर्दा।
है
त्यस्तो भएको कारणले अनि
त्यतिखेर हराएका छन्, त्यतिखेर काम छोडेर आएर खोज्नु पर्नेछ।
है,
उसले मात्रै नभएर हामी टोलवासीले
अब यिनलाई चाहिँ एकदम एकदम दुःख पीडा भयो। अनि त्यसमा चाहिँ के गर्दा
टोलवासीको विग्रह गरिदिन्छ, त्यो पनि
राम्रो हुन्छ है, त्यही गर्नु।
राम्रो हुन्छ, यिनको चाहिँ उद्धार भइदिए हुन्थ्यो भन्ने आशा छ हाम्रो।
मेरो क्यामेरा सिधै अलिक पर जान्छ। उहाँहरूको परिवारहरू यति धेरै हेर्नुहोस् त, छर छिमेकी आफन्तहरू धेरैजना जम्मा हुनुभएको छ। र हाम्रो आजको अपिल, हाम्रो आजको यो भिडियोको मेन काम चाहिँ के छ भने 15-16 वर्ष पुगेकी चेली जो मानसिक रूपमा चाहिँ उहाँको केही न केही कमी कमजोरी छ, त्यो कारणले उहाँ घर छोडेर धेरै बाहिर जानुहुन्छ। उहाँहरूले वरिपरिको प्रहरी बिटहरू सबै ठाउँहरूमा कति धेरैचोटि खोजिसक्नु भएछ, भेट्दै फेरि हराउँदै भेट्दै हराउँदै गर्दा काम गर्न उहाँहरूको परिवार चलाउन समेत धेरै समस्या भएको कारणले यो भिडियोको मार्फतबाट केही न केही राम्रो हुन्छ कि भनेर मैले ठुलो आशा अपेक्षा लिएर यो भिडियो बनाएको छु। आजकोमा मैले अघि भनिसकेँ, आर्थिक सपोर्ट हामी आज माग्दैनौँ। आज कुनै सङ्घ संस्थासम्म यो भिडियो पुर्याइदिनको लागि 15 लाखभन्दा धेरैले सब्सक्राइब गर्नुभएको छ। सबैले यो भिडियोलाई लाइक गर्नुभयो, फेसबुकमा सेयर गरिदिनु भयो र कमेन्ट गरिदिनु भयो भने पक्कै पनि कुनै न कुनै त्यस्तो खुलेका संस्थाहरू जुन चाहिँ धेरै समस्यामा परेका मानिसहरू, उहाँहरू जस्ता समस्यामा परेका मानिसहरूको लागि उद्धार हुने सङ्घ संस्थाहरू यहीँ काठमाडौँ वरिपरि धेरै हुनुहुन्छ। हो, यो भिडियो आज उहाँहरूसम्म पुगोस् र नेपालमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जहाँ बसे पनि तपाईँले यो भिडियोलाई लाइक गरेर कमेन्ट गरेर 15 वर्षीय चेली र उहाँहरूको परिवारको पीडालाई सबैले सपोर्ट गरिदिनु होला। हाम्रो देश नेपालमा हामी नेपालीमा यो एकता छ, यो एकताबाट यो राम्रो काम अर्को पनि होस् भन्न चाहन्छु। नानी आउनु न, आउनु आउनु, केही हुन्न। म त्यहीँ आएर बोल्छु ल। भन्नु न, तपाईँको नाम मात्रै सोध्छु ल है, अरू केही सोध्दिनँ। हजुरको नाम भनिदिनु त।
अञ्जली।
अञ्जली। अञ्जली के थरी?
बराइली।
बराइली। अनि तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
16।
16 वर्ष पुग्नुभयो। ए, अनि खानासाना पकाउनुहुन्छ तपाईँ? पकाउनुहुन्न? हामी त तपाईँले पकाएको खाना खान आएको नि त, पकाएर नखाउने हो?
नआउने।
नखाउने? अनि भोकै पठाउने हामीलाई?
नआउने। भोकै पठाउने।
भोकै पठाउने। अनि तपाईँको यहाँ बुवा मम्मीहरू सबै सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? अनि तपाईँ पढ्न ओर्न चाहिँ जानुहुन्छ कि जानुहुन्न अञ्जली?
जाँदैन।
जानुहुन्न है। पढ्न मन लागेको छैन?
लाग्दैन।
लाग्दैन है। अनि बिहानै उठ्नुहुन्छ अनि के गर्नुहुन्छ? बस्नु न एकछिन, कुरा नगर्ने मसँग।
भाग्ने भाग्ने नेउपाने भाइ यहाँ हुनुहुन्छ भनेर बाबुले देखाएर अनि कस्तो मनपर्छ कि उहाँको कार्यक्रम जति हेर्नु।
ल लु तपाईँहरूले औषधिहरू त टाइममा टाइम खुवाउनुहुन्छ एकदम। ल राम्रो। कतिमा पढ्नुहुन्छ तपाईँ?
म 9मा अहिले।
ल राम्ररी पढ्नु है। हस् त ल बाबु, पख्नु। ओ सरी सरी, पख्नु। दिनु त लु, कहाँ कुन हो भन्नु त? के हो त्यो खाना कुन हो?
यो
यहाँ के छ खाना छ?
भात।
तरकारी के छ?
मासु।
मासु छ? तपाईँलाई मासु मिठो लाग्छ?
लाग्छ।
ओहो, बोला पनि मासु त मिठो लाग्छ नि त।
ल गइहाल्नु गइहाल्नु जानु न।
तपाईँले नै पकाएर दिने कि मम्मीले पकाएको हो?
पकाइरहेको छ मम्मीले पकाएको।
हेरौँ त कस्तो छ। आहा, मासुहरू ढाँटेर हुन्छ।
हो।
ए, अनि पानीहरू कसले बोक्छ नि यत्रो धेरै पानी?
मम्मीहरूले।
ए, मलाई त पानी बोक्नै आउँदैन, तपाईँलाई आउँछ कि आउँदैन?
आउँदैन आउँदैन।
एउटै परेछ नि तपाईँहरूमा। एउटा। ल बाई बाई है, राम्ररी बस्नु है, आफ्नो ख्याल गर्नु है। ल राम्ररी बस्नु। तपाईँको भाइ हो उहाँ? भाइ हो? भाइले भनेको मान्नुहुन्छ कि हुन्न?
मान्दिनँ।
मान्नुहुन्न? मम्मीले भनेको?
मान्दिनँ।
मैले भनेको
म त मान्दिनँ।
नमान्ने? ल बाई बाई है त।
ल बाई बाई, म बाई बाई पनि गर्दिनँ त।
बाई बाई गरेर गर्दिनँ भनेर हुन्छ। ल बाई बाई। ल बाबु है त। के हो नाम बाबुको?
साजन बराइली।
ए ल, तपाईँको दिदी हो?
हजुर।
तपाईँ चाहिँ पसल यो एकदम सानो रहेछ नि त पसल है, तपाईँ पसलमै कुरेर बस्नुहुन्छ? दिदीले कुट्नुहुन्न नि तपाईँलाई? कुट्न त कुट्नुहुन्छ कि हुन्न?
कुट्नुहुन्छ, कुट्नुहुन्छ।
ए, तपाईँलाई पनि कुट्नुहुन्छ? अनि तपाईँ चाहिँ दिदी हराएको बेलामा राति खोज्न जानुभएको छ कि छैन?
म पसलमै बस्छु अनि घरमा हेर्छु नि।
ए, घरमा हेर्नुहुन्छ। दिदी चाहिँ कति कति दिनहरूमा हराउनुहुन्छ कि? र सबैलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो। सधैँ बेलुका राति खोज्नका लागि सपोर्ट गरिदिनुहुन्थ्यो। आज यी नानीलाई कहीँ सङ्घ संस्थामा लगेर बुझाउन पाए हुन्थ्यो भनेर धेरै सबैले चासो दिइसकेपछि हामीलाई कल गर्नुभएको छ र हामी पनि धेरै आशावादी छौँ। यो नानीलाई कुनै न कुनै सङ्घ संस्थामा चाहिँ लगेर उहाँहरूले राखिदिनु भयो भने धेरै राम्रो हुने थियो। धेरै धेरै धन्यवाद। र हजुरहरूलाई चाहिँ म एकछिन आफ्नो ठाउँमा गइदिनु भन्छु ल, हुन्छ? म नानी धेरै हुँदा बोल्दैन रहेछ, म नानीसँग थोरै कुरा गर्छु है, अनि म एकछिनपछि कुरा गर्छु नि त है। ल यति गरौँ न है, त्यो गरेपछि कम।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।